हामी गलातीको 2 अध्यायमा जानेछौँ, गलेसियन च्याप्टर 2। आज हामीहरू केही बेर सुसमाचारको परीक्षणको बारे अलिकति केही हेरौँ। फेरि हामी नेपालमा क्रिस्चियनहरूको आगमनको इतिहासलाई अलिकति निरन्तरता दिनेछौँ। र पावल प्रेरित 14 वर्ष पछाडि फेरि यरूशलेम गए। धेरै ठाउँहरूमा सेवकाई गरिसकेपछि पनि यरूशलेम पावल जानुको कारण चाहिँ नै यो थियो कि अन्य जातिहरूको बीचमा जुन सुसमाचार सुनाइएको छ त्यही उनीहरूलाई पनि बताउने र उहाँहरूको के छ, त्यसमा केही मिस्टेक छ कि, यो सुसमाचार महत्त्वपूर्ण छ, गस्पल is very important. त्यसकारण उनले चाहिँ यसरी व्यक्त गरेका छ। तपाईँ 2 अध्याय 1 र 2 पद हेर्नुहोस्, च्याप्टर 2 भर्सेस 1 एन्ड 2। तब 14 वर्षपछि बर्नबाससित म फेरि माथि यरूशलेम गएँ र तीतसलाई पनि साथमा लगेँ अनि प्रकाश अनुसार म माथि गएँ र जुन सुसमाचार म अन्य जातिहरूको बीचमा प्रचार गर्छु त्यही उनीहरूलाई बताइदिएँ। तर एकान्तमा ती नाम चलेकाहरूलाई कहीँ कुनै प्रकारले मैले व्यर्थैमा पो दगुर्नु पर्ने हो कि वा दगुरेको थिएँ कि भनेर। यस प्रकारले मैले प्रचार गरेको सुसमाचारमा कतै फेरबदल भएको छ कि? यसमा प्रिय हो, सुसमाचार धेरै महत्त्वपूर्ण छ। र गलातीकाहरूलाई सुरुमै लेखेको छ कि गलातीकाहरू सुसमाचारबाट अर्कै सुसमाचारतिर गएका थिए। अनुग्रहले पाउने सुसमाचारबाट चाहिँ कामले पाउने मुक्ति, कामले पाउने सुसमाचार, कामले मुक्ति पाउने सुसमाचारमा ढल्केका थिए अथवा व्यवस्थामा लागेका थिए, व्यवस्थावादमा लागेका थिए। चाहिँ के भन्छ चाहिँ खतना भन्ने साथै विभिन्न यहुदी व्यवस्थाका कुराहरूतिर। र यो धेरै दुःखद कुरा थियो। र पावल प्रेरितले भनेका छन् एक अध्यायमा कि कुनै पनि सुसमाचार जुन सुसमाचार बाहेक अर्को सुसमाचार हो, चाहे स्वर्गदूतहरूबाट प्रचार गरियोस्, त्यो चाहिँ नै श्रापित हो। आज विश्वमा ठुलो आत्मिक लडाइँ चलिरहेको छ, परमेश्वरको सुसमाचार विरुद्ध अर्कै सुसमाचार। र त्यस कारणले गर्दा धेरै थरी थरीका मण्डलीहरूको सुरुवात हुनुको कारण त्यो हो। र हामी पावल प्रेरित यस कुरामा धेरै सचेत भएको हामी पाउँछौँ कि म कतै व्यर्थमा दगुरिरहेको छु कि। यस कारणले गर्दाखेरि त्यहाँनिर हामी त्यो प्रकारले पावल त्यहाँ पुगेको हामी पाउँछौँ। र तथापि तात्कालीन समयका मण्डलीहरूको ठुलो चुनौती के थियो त भन्दाखेरि झुटा भाइहरू, अर्थात् यहुदी सिद्धान्तमा हिँड्नुपर्छ भन्ने भाइहरू, विश्वासीहरू भनेका तर यहुदी मतमा जिउनुपर्छ, अघि चाहिँ खतना हुनुपर्छ र थुप्रै यहुदी व्यवस्थाहरूलाई मान्नुपर्छ। यो कुरा ठुलो चुनौतीको विषयमा थियो। र हामी पाउँछौँ 4 पदमा, अनि सुटुक्कै भित्र ल्याइएका झुटा भाइहरूले गर्दा जो हामीलाई बन्धनभित्र हुल्नका निम्ति ख्रीष्ट येशूमा भएको हाम्रो स्वतन्त्रताको जासुसी गर्नलाई सुटुक्कै भित्र आए। यिनीहरू जे पाइ गर्छ, यिनलाई चाहिँ कहाँनिर हामीले मौका भेट्छौँ, त्यो किसिमले खोजी गर्नेहरू पनि त्यहाँ थिए। सुसमाचारको सत्यता तिमीहरूसित रहिरहोस् भनेर अघि तिनीहरूलाई हामीले एक घन्टा पनि अधीनतामा रहिकन ठाउँ दियौँ। तिनीहरूको अधीनतामा रहँदै रहेनौँ, हामी तिनलाई नियन्त्रण गऱ्यौँ अथवा तिनको प्रतिवाद हामीले गऱ्यौँ। फेरि सुसमाचारको प्रतिरक्षा हामीले गर्यौँ। हामीले सुसमाचार जो अनुग्रहबाट पाइने सुसमाचार हो, त्यसमा हामीले व्यवस्थावाद काम थप्न सक्दैनौँ। र हामीले पूर्ण रूपमा ख्रीष्टको अनुग्रहले पाइने, ख्रीष्टमाथि विश्वासद्वारा अनुग्रहले पाइने मुक्तिमा हामी भरोसा गर्छौँ। हामी विशेष केही भएकोले वा विशेष हामीले केही गरेकोले हामीले मुक्ति पाउने होइन, तर यो पूर्ण रूपमा उहाँको अनुग्रहले, ताकि एफिसी 2:8-9 भन्छ, यो कामबाट होइन तर उहाँको अनुग्रहले, नभए हामीले घमण्ड गर्ने थियौँ। यस कारणले हामीले त्यहाँनिर कुनै पनि आधार छैन घमण्ड गर्नुपर्ने। अघि म यसरी विशुद्ध धर्मी जीवन जिउँछु, त्यस कारण मैले मुक्ति पाएँ। म विशुद्ध रूपमा प्रभुको प्रभुत्व मने सधैँ एक घन्टा पनि नबिराइकन म एकदमै सिद्ध जीवन बिताइरहेछु, यस कारणले मैले मुक्ति पाएँ आदि इत्यादि कुनै आधार हामी दिन सक्छौँ। र राम्रै इसाईहरूको बिचमा पनि लर्डसिप अफ क्राइस्ट अथवा ख्रीष्टको प्रभुत्व भन्ने एउटा सिद्धान्त, एउटा नयाँ खाले शिक्षा आएको हामी देख्छौँ। हामी ख्रीष्टको पूर्ण प्रभुत्वमा नै रहनुपर्छ, एकछिन पनि हामीले, एकै समय पनि हामीले पाप गर्नुहुन्न भन्ने लर्डसिप सल्भेसन कुरा पनि छ। तसर्थ यो बडो छुट्याउन गाह्रो पर्ने विषय हो। जसले चाहिँ विशेष गरेर चाहिँ यो गर्नुहुन्छ, यो गर्नुहुँदैन, यो गर्नुहुन्छ, यो गर्नुहुन्छ, यो खाले शिक्षा बढी जोड दिइरहेको देख्छौँ। र हामी देख्छौँ कि सुसमाचार चाहिँ नि जो सत्य हो, यसको सत्यताबाट हामी दायाँ कि बायाँ हामी जान सक्दैनौँ है। र हामी देख्छौँ कि यस पछाडि 6 पदमा त तर केही हुन् भने ती नाम चलेकाहरू बाट उनीहरू जेसुकै भए तापनि त्यसले ममा केही भिन्नता ल्याउँदैन है। म मानिसलाई आदर गर्ने होइन, अथवा मानिस बिचमा चाहिँ कुनै मैले पक्षपात गर्ने होइन, ठुलोलाई बेसी आदर सानोलाई कम आदर त्यो होइन। परमेश्वरले मुख हेरेर मानिसलाई ग्रहण गर्नुहुन्न, किनकि ती नाम चलेकाहरूले मलाई केही थप कुरा दिएनन्, तर उल्टा खतना हुनेहरूका निम्ति जसरी सुसमाचार पत्रुसलाई सुम्पिएको थियो त्यसरी नै खतना नहुनेहरूका निम्ति पनि सुसमाचार मलाई सुम्पिएको छ भन्ने कुरा जब उनीहरूले देखे है, यसरी सुसमाचार उहाँहरू यहुदीहरूको बिचमा र म चाहिँ अन्य जातिहरू बिचमा होइन पठाइएको, प्रयोग गरिएको जब उनीहरूले देखे, किनकि जसले खतना हुनेहरूको बिचमा प्रेरितको काम गर्नलाई पत्रुसमा प्रभावशाली काम गर्नुभयो। प्रभुले पत्रुस मार्फत यहुदीहरू बिचमा प्रभावशाली काम गर्नुभएको हो। उहाँले अन्य जातिहरूको निम्ति ममा पनि प्रभावशाली काम गर्नुभयो। र यसरी पावलले प्रभुले अन्य जातिको बिचमा चलाउनु भयो। जब याकुब, केफास र यूहन्नाले जो खाँबाहरू मानिन्थे, यरूशलेम मण्डलीका खाँबाहरू मानिन्थे, तब मलाई दिइएको अनुग्रह थाहा पाए त उनीहरूले हामी चाहिँ अन्य जातिहरू कहाँ र उनीहरू चाहिँ खतना हुनेहरू कहाँ जाने भने मलाई र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए। र तपाईँहरू चाहिँ नै अन्य जातिहरूको सेवकाई गर्नुहोस् कि हामी याकुब, केफास र यूहन्ना चाहिँ भने यहुदीहरूको माझमा यहाँ तीन नामहरू देख्छौँ। र याकुब चाहिँ नै यरूशलेम मण्डलीका पास्टर थिए है, प्रमुख नेतृत्व हामी देख्छौँ, जुन कुरा हामी प्रेरित 15 पनि देख्छौँ। केफास अथवा पत्रुस अनि यूहन्ना, यी तीनजना चाहिँ नै प्रमुख चाहिँ मानिन्थे, खाँबाहरू मानिन्थे यरूशलेम मण्डलीमा। समग्र तात्कालीन समयकै इसाईहरू माझमै खाँबाहरू मानिन्थे। र साथै उनीहरूले यति मात्रै भने कि हामीले गरिबहरूको सम्झना गर्नुपर्छ भन्ने मात्र उनीहरूको इच्छा थियो। यही काम गर्नलाई म पनि उत्सुक थिएँ। गरिबहरूको चाहिँ विचार गर्नुपर्छ है। सबभन्दा समस्यामा परेका, सतावट परेकाहरू प्राय यरूशलेममै थिए, जहाँ नै बढी थिचोमिचो थियो, जहाँ नै बढी सतावट थियो यहुदीहरूबाट, र उनीहरूको विषयमा चाहिँ विचार गर्नुपर्छ है। र हामी देख्छौँ यस प्रकारले यहाँनिर मूल कुरा के देख्छौँ भन्दाखेरि पावल आफ्नो सुसमाचार प्रचारमा अथवा आफ्नो प्रचार गरिने सुसमाचारमा सचेत थिए। कतै मैले अर्कै सुसमाचार सुनाइनँ, अर्कै सुसमाचार त मैले बताइरहेको छैन। टेस्ट गरियो, जाँच गरियो र अब त्यहाँका अग्रजहरूले देखे उहाँहरूले सही सुसमाचार सुनाइरहनु भएको छ र प्रभुले उहाँहरूलाई अन्य जातिहरू बिचमा चलाइरहनु भएको छ भन्ने देखे। त्यसपछि यो प्रकारले सबै कुरो समझदारितामा होइन, हातेमालोमा अघि बढे। यो नै प्रभुको इच्छा हो होइन। हातेमालो गर्ने धेरैको बानी हुँदैन, चाहँदैन पनि, तर काम त्यसरी नै अघि बढ्छ, विस्तार हुन्छ होइन। र हामी देख्छौँ कि नेपालमा इसाईहरूको वा क्रिस्चियनहरूको प्रभाव वा प्रवेश धेरै अघि भएको हो, तर हामीले टेस्ट गर्नुपर्छ। उनीहरूले प्रचार गरेका सुसमाचार के बिब्लिकल थियो, बाइबलीय थियो। र हामी देख्छौँ कि मानव समाजमा यहाँबाट त्यहाँ जाने, त्यहाँबाट यहाँ आउने, आफ्नो विचार उता प्रचार व्यक्त गर्ने, उताको विचार यता व्यक्त गर्ने, यो एउटा सामान्य प्रक्रिया हो। र नेपालमा पनि इसाई मतको वा ख्रिस्टीय प्रचारको अथवा ख्रिस्टीय सन्देशको प्रचार हुनु यो नौलो कुरो होइन, यो सामान्य होइन मानव समाजको एउटा गतिशील एउटा चाहिँ काम कारवाही हो है। र यही अनुसार नै हामी देख्छौँ कि यसमा पनि महान आज्ञा मुख्य कुरा हो कि उहाँको आज्ञा छ, चारैतर्फ जाओ र सुसमाचार सुनाओ है। यही अनुसार कुनै समयमा नेपालमा साँचो सुसमाचार पनि आयो, तर त्यसअघि नेपालमा 18औं शताब्दीमै 1700 समथिङमै चाहिँ नेपालमा मिसनरीहरू आए है। ती मिसनरीहरू चाहिँ मूलभूत रूपले जेजुट मिसनरीहरू थिए, क्याप्चन मिसनरीहरू थिए हगि। र जेजुटहरू त अझ 17औं शताब्दीमै आइपुगे। हामीले यसबारे योभन्दा अघिल्लो अध्ययन पनि हामीले गरेका थियौँ कि चाहिँ नै भारतमा जेजुइटहरूको आगमन 1579मा भएको थियो। सेन्ट जेभियर्स प्रथम missionary Jesuit Society of Jesus होइन, जसले नेपालमा सेन्ट जेभियर स्कुलहरू, सेन्ट जेभियर कलेजहरू स्थापना गरिरहेका छन्, निकै प्रभावशाली छ। त्यही जेजुइटहरूको संस्थाले चाहिँ नै प्रथम मिसनरी, विश्वमै प्रथम मिसनरी सेन्ट जेभियर्स इन्डियामा पठाएका थिए र उनीहरूले गोवामा काम गरेका थिए। तर उनीहरू चाहिँ नै सेवकाई गर्ने क्रममा अथवा उनीहरूको आफ्नो मिसन विस्तारको क्रममा उनीहरूले चाहिँ उत्तर प्रदेश है आग्रामा आफ्नो मिसन स्थापना गरेको देखिन्छ। र मिसन उनीहरूले त्यहाँ चलाउँदै गर्दाखेरि त्यहाँ बढी हिमालयन क्षेत्रमा भिजिट गर्ने वा जानेहरूको आगमन भइरहने हुँदा त्यहाँका भिजिटरहरू, त्यहाँ जानेहरूको बारम्बार उनले सन्देश सुने, हामीले त मध्य एसियामा, टिबेट, चाइनामा त थुप्रै इसाईहरू भेट्यौँ, तर उनीहरूको पादरी छैन, प्रिस्ट छैन, उनीहरू त हराएका भेडाहरू पो रहेछ। र यस्तो किसिमको रुमर्सहरू, हल्लाहरू चलिरह्यो र ती हल्लाहरूले चाहिँ नै जेजुइटहरूको मनलाई उथल पुथल पार्यो। र हामी देख्छौँ कि जेजुइटहरूले तब बिस्तारै बिस्तारै उनीहरूले त्यसमा अभियान चलाएर तिब्बत मिसन सुरु गरे। र तिब्बत मिसनको मुख्य उद्देश्य भनेको ती हराएका भेडाहरूलाई, लस्ट सिपलाई खोज्नु थियो। भनेको मतलब ती हराएका क्रिस्चियनहरूलाई खोज्नु थियो। र हामी देख्छौँ कि उनीहरूले सर्वप्रथम है उनीहरूले यस फादर अन्ड्राडे भन्ने व्यक्तिले 1625मा पहिलो तिब्बत मिसन स्थापना गरे उसको पहिलो अभियानमा। र त्यही अभियानमै, त्यही क्रममै उसले हाम्रो जुम्लाभन्दा नर्दन पार्टमा भएका एउटा क्षेत्रमा जो तिब्बती भूभाग हो त्यो नेपालीहरूलाई भेटाएको कुरो उल्लेख गरेको छ। उनीहरू चाँदीको काम गर्थे, होइन, बिजनेसहरू गर्थे भनेको छ। र उनले चाहिँ नै ती नेपाली चाँदीका काम गर्नेहरूलाई, कारिगरीहरूलाई चाहिँ नै ठुलो चाँदीको क्रुस पनि बनाउन लगायो भनेको छ। र उनीहरूलाई आफ्नै खालको सुसमाचार उनीहरूले पक्कै पनि नेपालीहरूलाई सुनाए र सानो एउटा नेपाली सङ्गति सुरु गरेको कुरा चाहिँ देखिन्छ। अब जोन क्याब्रल नै पहिलो युरोपियन पदयात्री थिए, टुरिस्ट थिए जो नेपालमा प्रवेश गरे, जो 1628मा है, in 1628 John Cabral, Father John Cabral was the one who had visited Kathmandu. He was the first visitor in Nepal from Europe. यो चाहिँ हामी देख्छौँ है। र त्यस पछाडिका समयमा पनि जेजुइट मिसनरी नेपाल भएर आइरहे। उनीहरू कहिले भुटानबाट, कहिले चाहिँ कश्मीरबाट टिबेट जान्थे र उनीहरू कहिले काहीँ काठमाडौँ भएर तल जान्थे है। र यस क्रममा चाहिँ हामी देख्छौँ कि विभिन्न चरणमा जेजुइट फादरहरू काठमाडौँ आएका छन्, जसमध्ये 1661मा जेजुइट मिसनरीहरू फादर ग्रुएबर, फादर अल्बर्ट डोर्बिलले चाहिँ काठमाडौँ फेरि आएको देखिन्छ। र तात्कालीन राजा, नेपालकै धेरै प्रख्यात राजा प्रताप मल्ललाई दूरबीन दिएको उल्लेख छ, टेलिस्कोप दिएको उल्लेख छ। धेरै नेपाली सेकुलर हिस्टोरियनहरूले पनि को बारे लेख्या हुन्छ। अरे त्यो दूरबीन पाएपछि राजा यति छक्क परे कि यसले यसो हेर्दाखेरि त भक्तपुरको सेना त यहीँ आएको देखेर, यही डिलमा आएको देखेर ल ल खेद यिनीहरूले आइसकेको भन्ने चाहिँ उसले भन्यो भन्ने चाहिँ भनाइ छ है। त्यसले गर्दाखेरि यो बडो इन्ट्रेस्टिङ इतिहास पनि है। र हामी देख्छौँ कि तिब्बत मिसन बडो अघि बढिरहेको हो, तर तिब्बत मिसनको उद्देश्य पुरा भएन। So objective of Tibet mission was never realized, never materialized. त्यो कहिल्यै पनि पुरा हुन सकेन। र यसो भएको हुनाले अब क्याप्चनहरूले अब विचार गरे, यी जेजुइटहरू काम छैन, अब हामी काम गर्छौँ, तपाईँहरू जानुहोस्। त्यस बिचमा छिटपुट उनीहरू पनि गइरहेकै थिए तिब्बत मिसनमा। अब क्यापुचिनहरू फेरि चाहिँ हामी के बुझौँ भन्दाखेरि काउन्टर रिफर्मेसनकै एउटा अभियान क्रममा रोमन क्याथोलिक चर्चले स्थापना गरेका जेजुइट संस्था जस्तै अर्को संस्था हो क्यापुचिनहरू। र यिनीहरू पनि जेजुइटहरू जस्तै हुन्, तर उनीहरू मूलत इटलीका गरिब वर्गका लागि उनीहरूको सेवकाई सुरु भएको हो। र हामी देख्छौँ कि 1940देखि के अरे 1840देखि चाहिँ उनीहरूले के अरे 1640 होइन, 1640देखि चाहिँ उनीहरूले भारतको गुजरात राज्यको सुरतमा आफ्नो मिसन थालेको देखिन्छ।
क्याप्चन मिसन सबभन्दा पहिला 1640बाट गुजरातको हैन सामुद्रिक किनार रहेको सुरतमा थालेको देखिन्छ। अब यिनीहरूले पनि टिबेट मिसन थाले, अघि बढायो र यस क्रममा चाहिँ 1704मा चाहिँ उनीहरू तिब्बतका लागि हिँडे, नेपाल भएरै गए। यसमा चाहिँ उनीहरूले युरोपबाट यात्रा प्रारम्भ गरेका थिए। 6 जनाको यात्री थिए, कोही कहाँ मरे कोही के भए, यो हुने क्रममा 2 जना चाहिँ काठमाडौँ आइपुगेका थिए र टिबेटसम्म गए है। र यो 1704 को उनीहरूको अभियान पनि सफल नभएपछि हामी देख्छौँ कि अर्को अभियान चाहिँ जनवरी 9 हैन 1714मा युरोपबाट अर्को अभियान थाल्यो। तपाईँ विचार गर्नुहोस् कि रोमन क्याथोलिक चर्च तात्कालीन समयमा बडो मिसनरी भिजनमा अघि बढिरहेको। मूल उद्देश्य त के त भन्दाखेरि अब सारा विश्वमै प्रोटेस्टेन्टहरूले समाप्त गर्ने भए, क्याथोलिक चर्चको त पुरै नाम निशानै नरहने भयो। यसर्थ उनीहरू फ्रेस एरियामा पनि नयाँ नयाँ ठाउँमा पनि आफ्नो मिसनरी पठाउन चाहन्थे र प्रभुत्व प्रोटेस्टेन्टहरू पुग्न अगाडि उनीहरू जमाउन चाहन्थे। र यस क्रममा हामी देख्छौँ कि जनवरी 9 1714मा 12 जनाको टोली युरोपबाट प्रस्थान गर्यो टिबेट मिसनको लागि, त्यहाँको लस्ट सिपलाई खोज्नको लागि। त्यस क्रममा उनीहरू काठमाडौँ आइपुगे र 1715मा काठमाडौँ आइपुगेर उनीहरूले पहिलो मिसन थापना गरे। यसरी क्याप्चनहरू नै मिसन थापना गर्ने पहिला ग्रुप थियो नेपालमा है। तर हामी देख्छौँ कि जसरी जेजुटहरू असफल भए, क्याप्चनहरू पनि असफल भए। उनीहरूले चाहिँ त्यहाँ कुनै हराएको भेडा पाइएन है। र वास्तवमा ती हराएका भेडा को थिए, रहस्यमै थिए। धेरैको अनुमानमा र मेरो पनि अनुमानमा ती चाहिँ बुद्धिस्टहरू थिए, जो चाहिँ लगभग है क्याथोलिक जस्तै देखिन्थे, एक खाले ड्रेस लाउने अनि मालै जप्ने है त्यो खालका है चाहिँ मोनेस्टरीहरूमा जिउने, क्याथोलिकको पनि मोनेस्टरीहरू हुन्थ्यो होइन, उनीहरूको पनि मोनेस्टरी अथवा गुम्बा थिए, हामी गुम्बा भन्छौँ। त्यो खालको धेरै समानताहरू देखियो। यस कारणले त्यो अर्थमा उनीहरूले उनीहरूलाई इसाई भनेका हुन् भन्ने धेरैको अनुमान छ, र वास्तवमा उनीहरू इसाई थिएन। र यो किसिमले अघि बढ्यो र हामी पाउँछौँ कि यस स्थितिमा चाहिँ नै नेपाल मिसन क्याप्चनहरूले जो सुरु गरेकै हो, तर उनीहरूको सुसमाचार चाहिँ नै सही सुसमाचार भएन। जस्तै गलातीमा उल्लेख गरेको छ त्यो अर्कै सुसमाचार थियो। र उनीहरूले 12,170 जनालाई बप्तिस्मा दिएको पाइन्छ। अघि घर घरमै गएर फादर होरेसले चाहिँ प्रचार गर्थे, तपाईँहरूको बच्चा मर्न आँटेको छ भने हामीलाई भन्नुहोस्, हामी बप्तिस्मा दिन्छौँ अघि। र हामी देख्छौँ कि अन्तत फादर होरेस चाहिँ पाटनमा भएको मिसनमा मरे 1745मा 65 वर्ष उमेरमा, र उसलाई जनताले धेरै मन पराउँथ्यो है। लगभग चाहिँ अहिलेको हाम्रो चाहिँ के भन्छ शङ्खमूल पारीको ठाउँ हुनुपर्छ, सहर बाहिर उत्तरी भागमा एउटा चिहानघारी थियो भनेको छ, कब्रस्तान थियो भनेको छ, र त्यो ठाउँमा उनलाई दफन गरियो र दुवै ल्याटिन र नेवारी भाषामा उनको गुणहरूको बारेमा, सद्गुणहरूको बारेमा प्रशंसा गरिएको थियो। र हामी देख्छौँ कि 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ लिइसकेपछि भने अब क्याप्चन मिसनरीको सोचाइमा परिवर्तन आयो, किनभने उसको व्यवहारले गर्दा अब क्याप्चन मिसनरीहरू काठमाडौँ रहन नसक्ने जस्तो स्थिति आइसकेको थियो है। यसो भएको हुनाले अब हामी देख्छौँ कि उनीहरूको सरसल्लाह अनुसार फादर जोसेफ अफ राबाटोको नेतृत्वमा 57 नेपाली क्रिस्चियनहरूलाई है फेब्रुअरी 4, 1769मा भारतको बेतियाका निम्ति प्रस्थान गरे र 13 दिनको अविरल यात्रापछि उनीहरूको त्यो टोली भारतको बिहार प्रदेश चम्पारण जिल्लाको बेतियाबाट 10 किलोमिटर उत्तरमा रहेको चुहाडी गाउँमा उनीहरूको लागि जग्गा किनिएको थियो क्याप्चन मिसनले, अनि घरहरू व्यवस्था गरेको थियो, त्यहाँ लगेर उनीहरूलाई बसाले है। र आज पनि उनीहरूको सन्ततिहरू ठुलै सङ्ख्यामा त्यहाँ रहेको प्रमाण छ। अझै पनि उनीहरूले नेवारी भाषा बोलेका, अझै पनि उनीहरूले चाहिँ चिउरा खाने गरेका त्यो कुराहरूको साक्षी छ। अब क्याप्चन मिसनको बहिर्गमनपछि है अब फेरि मिसनरीहरूले, क्याप्चन मिसनरीहरूले यहाँ आएर मिसनै थापना त गरेनन्, तर उनीहरू बेला बखत छिटपुट आइरहे। र पृथ्वीनारायण शाहको मृत्युपछि उनका छोराहरू प्रताप सिंह शाह र बहादुर शाहलाई खुब मन पराएको हुनाले धेरैपल्ट उनीहरूलाई प्रयास गरेको छ, आउनुहोस् कृपा गरी मिसन थापना गर्नुहोस्।
तर चाहिँ नि उनीहरूको पर्याप्त मात्रामा चाहिँ नि कारिन्दाको कमीले, आर्थिक कमीले पनि उनीहरूले त्यो गर्न सकेन है। र हामी देख्छौँ कि 1814देखि 1816सम्मको जुन 2 वर्ष ठुलो लडाइँ भयो नेपालमा, ब्रिटिस गभर्मेन्टले, ब्रिटिस इन्डियाले चाहिँ इन्डियामा राज्य गर्थे, नेपालको चाहिँ भयो गोर्खाले राज्य गर्थे नेपालमा, र गोर्खा ब्रिटिस वार भयो 2 इयर्स है, 1814 to 1816सम्म बडो घमासान लडाइँ भयो होइन। धेरैजसो ठाउँमा नेपालले जिते पनि धेरै महत्त्वपूर्ण ठाउँहरूमा नेपाल पराजित हुने स्थिति थियो र पराजित पनि भएका थिए होइन। झन् झनै काठमाडौँ हानिसकेका थिए, सिद्धिसकेका थिए। अब नेपालको दरबारमा ठुलो आशंका भयो, अब हामी सिद्धिनेवाला हो कि, यसमा इभ्यालुएसन भयो, विचार विमर्श भयो है। अब सन्धि नै गर्ने किन न्यु खोज्ने भन्ने कुरामा 1816मा सन्धि भयो र यस सन्धि अनुसार चाहिँ नेपालले 1/3 भूभाग गुमायो होइन। मेची पारीको भूभाग गुमायो अनि साथै महाकाली पारीको भूभाग गुमायो, साथै दक्षिणका धेरैजसो तराईहरू गुमाए। एउटै पनि तराई नरहने गरी खास त्यो गरे हो सुरुको सन्धिमा। तर पछि पछि राणा शासकहरूले बडो डिप्लोमेसीको आधारले धेरै तराईहरू फिर्ता आयो फेरि, त्यो प्रकारले तराई बचेको हो। र हामी पाउँछौँ कि यस 1816को सन्धिले एउटा सन्धि के गरे, एउटा नियम के राखे, एउटा क्लज के राखेको त भन्दाखेरि, धारा के राखेको त भन्दाखेरि, अब काठमाडौँमा ब्रिटिस राजदूत हुनेछ, ब्रिटिस राजदूतावास यहाँ रहनेछ र कुनै पनि युरोपियनलाई होइन, ब्रिटिस बाहेक कुनै पनि युरोपियनलाई काठमाडौँमा वा नेपालमा प्रवेश दिइने छैन। यो भनेको हुनाले अब उसो क्यापुचिन मिसनरीहरूले नेपालमा खुट्टा टेक्ने ठाउँ पनि पाए। यो सँगै अब 54 वर्षे क्यापुचिन मिसनरीहरूको काम चाहिँ माटोमा मिल्यो, कारण उनीहरूले अर्कै सुसमाचार सुनाए, कामको सुसमाचार सुनाए। तपाईँहरूले बप्तिस्मा लिनुहोस्, मुक्ति पाउनुहोस्, तपाईँहरूको बच्चा मर्न आँटेको छ त हामीलाई भन्नुहोस्, हामी बप्तिस्मा दिन्छौँ, स्वर्ग सिधै जान्छ। यो खाले सुसमाचारले गर्दाखेरि उनीहरूका काम पुरै रूपमा असफल भयो है। तर यसको ठिक उल्टा है, जुन वर्ष 1769मा उनीहरू त्यहाँ इन्डिया बहिर्गमन भए, ठिक त्यही वर्षदेखि चाहिँ नै हामीले योभन्दा अगाडि पनि अध्ययन गरेका थियौँ विलियम केरीको बारेमा। विलियम केरी चाहिँ नै एउटा नव युवा प्रचारक थिए, एउटा ब्याप्टिस्ट प्रचारक थिए इङ्ल्यान्डमा, र उनले त्यही वर्षदेखि सेवकाई थाले अथवा प्रचार गर्न थाले र उनी चाहिँ 1793मा इन्डिया आए। ठ्याक्कै उल्टो, क्याप्चनहरूको ठ्याक्कै उल्टो अघि उसले बाइबल प्रचार गरे, अघि बप्तिस्मा प्रचार गरेन, बाइबल प्रचार गरे है। र ठुलो मात्रामा उसले चाहिँ नि विभिन्न भाषाहरूमा, भारतीय प्रायद्वीपमा रहेका 40 भन्दा बढी भाषाहरूमा बाइबलै अनुवाद गरे। नेपालीमा अनुवाद पनि उसले गरेर त्यसलाई नेपालीमा गरिएको अनुवादलाई चाहिँ 1821मा प्रकाशनै गरे है। बडो इन्ट्रेस्टिङ कुरा। र मैले अस्ति योभन्दा अगाडि भनेको थिएँ कि उनले प्रकाशन गरेको नयाँ नियम चाहिँ भानुभक्तको रामायणभन्दा अगाडि थियो, पुरानो थियो। र यसको बारे अलिकति डेटहरू छ, जस्तो कि भानुभक्तले 1854मा, के अरे 1841बाट रामायणको बालकाण्ड के अरे बालकाण्ड लेख्न सुरु गरे, अनुवाद गर्न सुरु गरे। खास उसको लेख थिएन, त्यो अनुवाद गरिएको थियो। र चाहिँ नेपाली अनुवाद बाइबल 1821मा विलियम क्यारीले छापेका थिए भने त उनले 1841देखि, अङ्ग्रेजी सम्बत नै हो, इस्वी सम्बत नै हो, 1841 भनेपछि 20 वर्ष पछाडि मात्रै उनले एउटा छेउबाट थालनी गरे है। र यो हुँदा हुँदा चाहिँ उसले अन्तिम लेखी सिद्ध्याउने कार्य चाहिँ 1900 के अरे उनले चाहिँ उत्तराखण्ड लेखी सबै सिद्ध्याउने काम चाहिँ 1868मा गरे भनेको छ। 1868 भनेको धेरै पछाडि, र साथै यसको खासै बुकको प्रकाशन भने चाहिँ धेरै पछाडि गरे भनेको छ। त्यसले गर्दाखेरि भानुभक्तको रामायणभन्दा पनि धेरै अगाडि विलियम क्यारीले अङ्ग्रेजीबाट नेपालीमा बाइबल अनुवाद गरेका थिए है। भनेपछि साँच्चै नै यो फरक सुसमाचार थियो, क्यापुचिन सुसमाचार र क्यारी सुसमाचारमा अन्तर थियो। र क्यारी सुसमाचार आज हाम्रै सुसमाचार थियो, जसमा चाहिँ नि बाइबल प्रचार थियो।
हैन, अनुग्रहबाट उद्धारको चाहिँ प्रचार थियो र उनैबाट भारतवर्षमा ठुलो काम भयो। धेरै जातिहरू बिचमा बाइबल प्रवेश भयो, धेरै ठुलो सङ्ख्यामा असल चर्चहरू स्थापित भए र श्रीरामपुरमा एउटा बाइबल कलेज पनि सुरु गरे, जसबाट धेरै मानिसहरूले शिक्षा हासिल गरे। आजको स्थिति त्यो छैन। त्यस श्रीरामपुर कलेज आज सेकुलर कलेज जस्तै भएको छ र अघिको जस्तो शिक्षा सिकाउने कलेज रहेन, तर उनले चाहिँ त्यसरी सुरु गरेका थिए। र साथै उसले चाहिँ भारतवर्षमा सामाजिक विकास पनि गरे, सुधार पनि गरे। भारतमा दास प्रथा थियो, भारतमा सती प्रथा थियो, तिनको विषयमा उनले लेखे र भारतीय जनतामा ठुलो समाजको, भारतीय जनता, भारतीय समाज ठुलो सुधार भयो, हैन। दास प्रथा हट्यो, नेपालभन्दा पहिला त्यहाँ हट्यो, नेपालभन्दा चाहिँ सती प्रथा पहिला हट्यो, हैन। सती प्रथा भनेको श्रीमान मरेपछि श्रीमती पनि मर्नै पर्ने, सँगै जल्नु पर्ने। र पाटनका राजाका 39, एकजना राजाका 39 श्रीमती तथा नोकर नोकर्नीहरू, हैन, एकैचोटि सती गएका थिए भन्ने इतिहास छ। यसले गर्दाखेरि भारत सरकार अन्तत क्यारीप्रति धन्यवादी भयो र 1993मा भारत सरकारले 6 रुपियाँको हुलाक टिकट, क्यारीको फोटो 6 रुपियाँको हुलाक टिकटमा छापेर क्यारीप्रति आफ्नो कृतज्ञता व्यक्त गरे। भारत सरकारले क्यारी, विलियम क्यारी के अरे इन्डियामा आएको 200 वर्ष उपलक्ष्यमा एउटा तपाईँ हामी जस्तै प्रभुको सुसमाचार सुनाउने व्यक्तिलाई प्रभुले कसरी सम्मान गर्नु, र उनको काम अझै पनि इन्डियामा छ अथवा उसको प्रभाव छ, उसको चाहिँ सेवकाई अन्त भएन। तर त्यसको अलावा चाहिँ हामी देख्छौँ कि नेपालमा 1715देखि सुरु भएका क्याप्चुनरको सेवकाई चाहिँ माटोमै समाप्त भयो र क्याप्चुनर कहिल्यै फर्केर आएन। तर 1950-51तिर मात्रै आएर जेजुटहरू पुनः आए र सेन्ट जेभियर्स सुरु गरे, त्यसपछि उनीहरू छन्। हामी आज यसैमा अन्त गर्नेछौँ र प्रभु इच्छा भएमा हामी आगामी दिनहरूमा पनि कसरी इसाईहरूको प्रवेश नेपालमा भयो त्यो विषयलाई हामी निरन्तरता दिनेछौँ र हामी यो अध्ययनलाई लामो समयदेखि अघि बढाउँदैछौँ र हामी 8औं च्याप्टरमा छौँ आज, नेपालमा क्रिस्चियनको आगमन, त्यो हामी हेरेका छौँ, बाँकी आउने दिनमा हेर्नेछौँ।